nepalesediaspora.com को कार्यक्रम जोग संजोगमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म सतीश चापागाई। कार्यक्रमको नामअनुसार नै हामीले कहिले आफूले बोलाएका अतिथि त कहिले अनौपचारिक रूपमा भेट भएका अतिथिसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज अमेरिकाको बाल्टिमोर सहरमा भेटिनुभएका एकजना अतिथि लिएर म उपस्थित भएको छु। संजोगले उहाँ भेटिनु भएको छ। उहाँ हुनुहुन्छ नेपालका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। डाक्टर रामशरण महत, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब मैले पूर्व अर्थमन्त्री यस कारणले भने तपाईँको त्यो पद अलि चर्चित छ, सबैले चिनेका छन् र तपाईँ छ छ पटकसम्म नेपाल सरकारको अर्थमन्त्री भएर बस्नुभयो। के गरेँ जस्तो लाग्छ देशको लागि?
होइन, देशको लागि हेर्नुहोस्, म मात्रै अर्थमन्त्री भएको होइन नेपाली काङ्ग्रेसको, मभन्दा अगाडि महेश आचार्यजी पनि हुनुहुन्थ्यो र जे जति आर्थिक सुधारका चाहिँ कार्यक्रमहरू नेपालमा भए, जसले गर्दाखेरि अत्यन्त विपरीत र विकराल स्थितिमा पनि देशको अर्थतन्त्र टिकेर बस्यो, धानेर बस्यो, यसले घुँडा टेक्ने अवस्था आएन। त्यो नीतिका, त्यो चाहिँ त्यही नीतिको फाउन्डेसनमा हामीले सुरु गरेको नीति, आर्थिक नीति, आर्थिक सुधारका आधारमा नै देशको अर्थतन्त्र अहिलेसम्म टिकेर बसेको छ र जे जति उपलब्धि भएका छन् देशमा हाम्रो नीतिले गर्दाखेरि भएको हो। अब यद्यपि यसैबाट सन्तुष्ट हुनुपर्ने कारण हुने छैन, योभन्दा हामीले अझै धेरै राम्रो काम गर्न सक्थ्यौँ। तर यत्रो अस्थिर राजनीति नेपालमा भयो चाहिँ 6-6 महिनामा 8-8 महिनामा सरकार बदलिएको छ। गएको 25-26 वर्षमा 25-26वटा सरकार बनेका छन्। 12 महिनासम्म, 12 वर्षसम्म देशमा यत्रो चाहिँ हिंसा र हत्याको भयावह राजनीति भयो, त्यसले त देशलाई ध्वस्त बनाइसक्थ्यो। तर जुन आर्थिक नीति 1990को दशकमा नेपाली काङ्ग्रेसको सरकारले सुरु गर्यो, त्यस बखतमा धेरै आलोचकहरू पनि थिए। अहिले ती आलोचकहरू पनि त्यही नीति सही रहेछ भनेर त्यसकै पछाडि अहिले लागेका छन्। अब चाहिँ के के गर्यो भन्ने त मैले भन्दा त मलाई दिउँसभरि लाग्छ, दिउँसभरि लाग्छ।
त्यसमा आउला, त्यसमा पनि आउला डाक्टर साहब। हजुर, अब तपाईँले भन्नुभयो फाउन्डेसन सुरु गर्यो काङ्ग्रेसले भन्नुभयो।
भन्नु हो।
एकपटक हामीले जानौँ न, नेपाली जनताले जानौँ न, तपाईँहरू अथवा नेपाली कङ्ग्रेसले सरकार चलाउनुभन्दा अगाडि जुन नीति नेपाली कङ्ग्रेसले अख्तियार गर्यो त्योभन्दा अगाडि नेपालको अर्थतन्त्रको फाउन्डेसन कस्तो थियो तपाईँहरूलाई सम्हाल्दा?
कस्तो थियो भने त्यस बखतमा चाहिँ नै तपाईँको नेपालमा पूर्वाधारहरू थिएन। देशभरिमा जम्मा 7000 किलोमिटर बाटो थियो त्यस बखतमा।
हजुर,
20वटा जिल्लामा सडकले छोएको पनि थिएन। अहिले देशभरि सडकको सञ्जाल पुगेको छ। करिब 84,000 किलोमिटर बाटो अहिले सडक छ। एउटा टेलिफोन लिनको लागि वर्षौँ धाउँदा पनि एउटा टेलिफोन लाइन पाउँदैन थियो। अहिले सबैको पकेट पकेटमा टेलिफोन छ। 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 80% जनताको घरमा बिजुली बल्छ। एउटा नेपालीको सरदर आयु त्यस बखतमा 54 वर्ष थियो। एउटा नेपाली सरदर 54 वर्ष बाँच्थ्यो। अहिले एउटा नेपाली 71 वर्ष बाँच्छ उसको सरदर आयु। एउटा मेडिकल कलेज थियो, अहिले 16-17वटा मेडिकल कलेज छ। एउटा सरकारी एयरलाइन्स थियो, अहिले 16-17वटा माने निजी क्षेत्र लगायत एयरलाइन्स छन्। त्यो नीति कसरी सुरु भयो भने हामीले यो देश विकास भने सरकारको मात्रै एकाधिकार थियो। सरकारी संस्थानहरू सब डुबेका थिए। झन्डै 1 अरब रुपियाँको घाटा सरकारको चाहिँ घाटा बेहोरेको थियो त्यस बखतमा।
1 अरब हरेक वर्ष।
हामीले 1 अरब जतिको चाहिँ घाटा थियो, हामीले खुला गरिदियौँ। निजी क्षेत्रलाई खुला गऱ्यौँ, सहकारी क्षेत्रलाई खुला गऱ्यौँ, त्यसै गैर सरकारी क्षेत्रलाई खुला गऱ्यौँ। किनभने राष्ट्र निर्माण भने केवल सरकारको मात्रै होइन, सरकारले मात्रै, यो ब्युरोक्रेसीले मात्रै, कर्मचारी तन्त्रले मात्रै, तिनी मन्त्रीले मात्रै देश विकास गर्ने होइन। यसको लागि स्वदेशी पुँजी चाहिन्छ, विदेशी पुँजी चाहिन्छ, गैर सरकारी क्षेत्र चाहिन्छ, सहकारी क्षेत्र चाहिन्छ, सामुदायिक क्षेत्र चाहिन्छ, सबैको पार्टिसिपेसन चाहिन्छ भनेर हामीले उदार अर्थनीति अवलम्बन गरेपछि चाहिँ नि अनि चाहिँ नि उद्योग धन्दा पनि बढ्न थाले, सेवाका क्षेत्रहरू बढ्न थाले, अस्पताल विद्यालयहरू बढ्न थाले, लगानी गर्ने चाहिँ नि धेरै अवसरहरू आए, वैदेशिक लगानी पनि भित्रिन थाल्यो। तर माओवादी तथाकथित चाहिँ नि युद्ध सुरु भएपछि चाहिँ नि देशले ठुलो सेटब्याक गर्नु पर्यो। तर त्यसको बावजुद पनि के भयो भने चाहिँ नि जब आर्थिक गतिविधि बढे, सरकारको ढुकुटी बढ्न थाल्यो। जस्तो मैले नै 2048 सालमा बजेट बनाउन बस्दाखेरि जम्मा 12 अरबको राजस्व उठ्थ्यो वर्षमा पहिलोपल्टमा।
पहिलोपटक तपाईँले भन्नु। हजुर हजुर,
अहिले चाहिँ नि 732 अरबको राजस्व त गत वर्ष उठेको छ। नेपाल नै त्यस्तो मुलुक हो जहाँको राजस्वको वृद्धि यो विकासोन्मुख मुलुकमा मध्ये अत्यन्त तीव्र गतिले राजस्व उठाउने वृद्धि गराउने मुलुक नेपाल हो।
नेपाल।
किनभने हामीले राजस्व नीति सम्बन्धी नयाँ नीतिहरू ल्यायौँ, करदाताहरू धेरै निस्कन थाले, भ्याट इन्ट्रोड्युस गऱ्यौँ, देशको लागि कठिन से कठिन निर्णयहरू गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ नि अहिले जिडिपीको 24% राजस्व नेपालमा उठ्छ। त्यति धेरै राजस्व जिडिपीको तुलनामा चाहिँ नि विकासोन्मुख मुलुकमा चाहिँ विरलै निस्कन्छ र साउथ एसियामा सार्क मुलुकमा त नेपाल जति राजस्व बढी उठाउने जिडिपीको तुलनामा अर्को कुनै पनि मुलुक छैन। त्यस कारण हाम्रा यस्ता चाहिँ सब्सट्यान्सियल उपलब्धिहरू छन् जसलाई युएनको ह्युमन डेभलपमेन्ट रिपोर्टले प्रशंसा गर्छ, अक्सफोर्ड युनिभर्सिटी लगायत विभिन्न प्रकारका यो मल्टी पोभर्टी इन्डेक्स छ उसले चाहिँ नि कम्प्लिमेन्ट गरेको छ, वर्ल्ड ब्याङ्क लगायत जति पनि अन्तर्राष्ट्रिय समुदायहरू छन् जसले पनि विपरीत परिस्थितिमा नेपालले चाहिँ विकास गरेको, यो मानव उन्नति गरेको, मानवको विकास गरेको चाहिँ पूर्वाधारहरू तयार गरेको, त्यसको प्रशंसा सबले गरेको छन्। यत्रो अस्थिर राजनीति हुँदा पनि, यत्रो द्वन्द्वको राजनीति हुँदा हुँदै पनि तर के भने आलोचकहरू एक थरी फोहोरी चाहिँ नि आलोचनाहरू चाहिँ नि भन्दैछन्। एउटा नेगेटिभ थिङ्किङ पनि छ नेपालमा। अब नेगेटिभ थिङ्किङको चाहिँ औषधि चाहिँ छैन।
अब नेगेटिभ थिङ्किङ नै हुन्छ होला, तर तपाईँलाई लाग्ने आरोप जस्तो रामशरण महत अर्थमन्त्री भएपछि नेपालमा निजीकरणलाई प्रश्रय दियो होइन, नेपालका भएका, नेपालमा चलिरहेका अथवा नेपाल सरकारले ओनरसिप लिएका कतिपय उद्योग धन्दा कल कारखानाहरू कौडीको मूल्यमा पनि बेच्यो, यो आरोपलाई कसरी हो?
त्यो आरोप चाहिँ के भने कौडीको मूल्यमा पनि नबिक्ने मान्छेले चाहिँ लगाएका आरोपहरू हुन् ती।
ए
अर्धशिक्षित, अर्थज्ञानी, जसको ज्ञान केही पनि छैन, जसले बुझेका पनि छैनन्, हावाको भरमा विपरीत विपक्षीहरूले के के आरोप लगाए त्यसकै पछि पछि चाहिँ बुझ्दै नबुझिकन दौडेका मान्छेहरूको अर्धशिक्षित र अर्धज्ञानी र कौडीमा पनि नबिक्ने खालका चाहिँ व्यक्तिहरूको आरोप हो। यथार्थ के हो भने म अर्थमन्त्री हुँदाखेरि चाहिँ नि उद्योग धन्दा निजीकरण भएकै छैन।
यथार्थ के हो?
एउटा कुरा जान्नु पर्यो, किनभने जुन बखतमा चाहिँ नि यो चाहिँ के अरे छाला जुत्ता कारखाना र अनेक अनेक निजीकरण गर्यो भने म सरकारमा त्यस बखतमा छँदै छैन।
ए हजुर, यो
प्रत्यक्ष रूपमा काङ्ग्रेस सरकारले गरेको हो, तर त्यो नीतिको म समर्थक हुँ।
काङ्ग्रेस त थियो, काङ्ग्रेस त थियो।
फेरि त्यो नीतिबाट फाइदा भयो, त्यसको पब्लिकली डिफेन्ड गर्न चाहिँ नि मध्ये म पनि हुँ, त्यो नीति सही थियो भनेर।
ए कसरी डिफेन्ड गर्नुहुन्छ?
किनभने त्यस बखतमा उद्योग धन्दा चलाउनको लागि उद्योग धन्दावाले त कर तिर्नुपर्छ होइन, उत्पादन गर्नुपर्छ, कर तिर्ने त कुरै जाँदा वर्षौँ नै सरकारले चाहिँ त्यो घाटा बेहोर्दै जानु पर्छ,
ए सरकारका उद्योग धन्दालाई सरकारले नै पैसा दिइरहनु पर्छ, त्यहाँबाट आउँदैन थियो सरकारलाई।
सरकारले दिइरहनु पर्ने। किनभने 300 जनाले चाहिँ चल्ने उद्योगमा 1000 चाहिँ मान्छेहरू राखे, कामदार र कर्मचारी राखेका छन्, मन्त्रीका मान्छे, उसका मान्छे, सोर्स फोर्सका मान्छे सबै घाटामा छन्।
ए सोर्स फोर्स।
सरकारले त्यही उद्योग चाहिँ नि निजी क्षेत्रले चलाउँदाखेरि उसले कर पनि तिर्छ, सरकारलाई एक पैसाको चाहिँ नि घाटा पनि पर्दैन, केही पनि पर्दैन। तर सरकारलाई उल्टो झन्डै चाहिँ नि मेरो झन्डै 1 अरब रुपियाँ जतिको चाहिँ घाटा सरकारी उद्योगहरूमा मात्रै थियो। त्यस बखतमा चाहिँ नि हामीले त्यस बखतमा सरकारले के नीति लियो भने चाहिँ यस्ता उद्योगहरूलाई चाहिँ जो निजी क्षेत्रमा प्रतिस्पर्धाको आधारमा चल्न सक्ने उद्योगहरू छन् त्यस्तोलाई निजी क्षेत्रले चलाउनुपर्छ। जो नेचुरल मोनोपोली हो, जो एकाधिकारमा चल्ने उद्योगहरू हुन् ती मात्रै सरकारले चाहिँ राख्नुपर्छ भनेर चाहिँ नि खास गरेर कन्ज्युमर गुड्स उद्योगहरू चाहिँ नि निजीकरण गर्ने नीति चाहिँ त्यस बखतले सरकारले अपनायो। अब त्यो पनि चाहिँ नि पार्लियामेन्टले कानुन पास गरेको छ, त्यसमा प्रतिपक्षीहरू पनि सहभागी छन्, सहमत छन्।
सहमत छन्, सहभागी।
त्यो कानुन निजीकरणको चाहिँ नि कानुन प्रतिपक्षहरूको पनि सहयोगले संसदबाट कानुन पास भयो र निजीकरण समिति बन्छ। त्यो निजीकरण समितिमा प्रतिपक्षका संसदका प्रतिनिधि पनि हुन्छन्, उद्योगका प्रतिनिधि पनि हुन्छन्, श्रमका प्रतिनिधि पनि हुन्छन्, सम्बन्धित मन्त्रालयका प्रतिनिधि पनि हुन्छन्, अर्थमन्त्री पनि हुन्छ र त्यसले चाहिँ नि अनि मूल्याङ्कन हुन्छ। मूल्याङ्कनको लागि चाहिँ नि त्यो जुन निजीकरण गरिने हो त्यसको मूल्याङ्कन गर्नको लागि छुट्टै विज्ञहरूको टोली बन्छ, उसले मूल्याङ्कन गर्छ।
र निजीकरण चाहिँ गर्नलाई चाहिँ ओपन कम्पिटिसनको आधारमा, मार्केट प्रतिस्पर्धाको आधारमा खुला टेन्डर गरेर चाहिँ नि 2-3 महिनाको अवधि दिएर चाहिँ टेन्डरबाट बढी बढाउ गरेर चाहिँ नि ती उद्योग धन्दाहरू बिक्री हुन्छ।
ए भित्रभित्र आफ्नो मान्छेलाई बेचेको होइन,
ती त यी कौडीमा पनि नबिक्ने मान्छेहरूले लगाएका आरोपहरू हुन्थे।
यो त प्रतिपक्षले नै लगाएको थियो होइन र त्यति बेला?
प्रतिपक्ष भने चाहिँ नि यहाँका प्रतिपक्ष हावादारी प्रतिपक्ष हुन्। अहिले सरकारमा बस्दा त यस्ता हावादारी कुरा गर्छन्, अहिले देख्नु भएको छ।
ए
ती प्रतिपक्षमा हुँदाखेरि हावादारीकै यी कौडीमा पनि नबिक्ने खालका कुराहरू हुन्थे।
दुई तिहाईको सरकारलाई त्यस्तो भन्न सकिन्छ र?
सुन्नु, अब दुनियाँले, तपाईँहरूले प्रेसले भनिराखेको छ यी चाहिँ हावादारी गफ गरे चाहिँ यो सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले भनेर।
कस्ता राम्रा राम्रा योजनाहरू ल्याउनु भएको छ उहाँहरूले।
योजना
काङ्ग्रेसले यत्रो वर्ष ल्याउन नसकेका योजनाहरू, घर घरमा ग्यास पुर्याउने योजनाहरू छन् उहाँहरूका।
भने सुन्नु न, मुखले भाषण नै योजना भन्ने हो भने चाहिँ नि हामी चाहिँ केमा विश्वास गर्छौँ भने योजना भने काम सुरु गरेर परिणाम निस्कनु पर्यो। भाषण हुने बित्तिकै योजना आउँदैन। उहाँहरू कुरोमा विश्वास गर्नुहुन्छ, गफगाफमा विश्वास गर्नुहुन्छ।
त्यसो भए घर घरमा ग्यास पुग्न सक्दैन केही वर्षभित्र?
अब कुनै उहाँले भन्नुभएको त कति वर्ष भइसक्यो त, घर घरमा किनेर ल्याए त अहिले पनि चाहिँ एलपिजी ग्यास त आइहाल्छ।
होइन, पाइपै हुन्छ यहाँ अमेरिकामा जस्तो हुन्छ।
कुरोमा गफमा विश्वास गर्ने होइन। अहिलेका सरकार गफैमा कुरोमा विश्वास गर्छ, काममा होइन। उहाँहरू बोलेपछि भाषण गरेपछि काम भइहाल्यो भन्ने ठान्नुहुन्छ। त्यसकारण यस्ता सस्ता हल्का खालका कुराहरूमा चाहिँ म विश्वास गर्दिनँ। त्यसकारण उयो चाहिँ जस्तै मैले अगाडि पनि भने, यसरी कानुन बनाएर चाहिँ त्यसरी निर्णय गरिएको छ, खुला प्रतिस्पर्धाबाट दिइएको छ र चाहिँ 30% सेयर जनतालाई चाहिँ भनौँ न छुट्याइएको छ। त्यसमा पनि होइन 5% सेयर चाहिँ नि त्यहाँका चाहिँ नि लेबरलाई, 25% सेयर चाहिँ नि जनतालाई।
ए
तर तीमध्ये निजीकरणमा जाँदा पनि ओभर क्यापिटलाइज भइसकेका कारणले कतिपय चाहिँ राम्रोसँग उद्योग चल्न सकेनन्। तर खुला गरिदिएपछि एउटा छाला जुत्ता कारखाना बन्द भयो होला, अर्को दर्जनौँ छाला जुत्ता कारखाना चाहिँ नि खुलेका छन्। अहिले अरबौँको जुत्ता त विदेशमा चाहिँ एक्सपोर्ट हुन्छ नेपालबाट।
नेपालबाट
40-50वटा चाहिँ जुत्ता कारखाना नेपालमा छन्। त्यस्तै चाहिँ नि चिनी उद्योगहरू, दर्जनौँ चिनी उद्योगहरू चाहिँ त्यसपछि खुले र 1990को दशकमा मात्रै यति धेरै चाहिँ उद्योगहरू खुलेको छन्, मल्टिनेसनल कर्पोरेसन लगायत। नेपालको चाहिँ इतिहासमा 90को दशकमा निजी क्षेत्रमा जति धेरै उद्योगहरू खुले त्यो कहिले पनि खुलेको छैन। र एक वर्षमा 89,000सम्मको रोजगारी चाहिँ नि उद्योगहरू खुल्दाखेरि त्यस बखतमा उद्योग विभागको तथ्याङ्कले भन्छ। त्यसकारण चाहिँ आलोचना
यी यावत धेरै कामहरू पनि भएका रहेछन् होइन, हामीले थाहा नपाएका।
काम त धेरै भएको छ, काम नभएको भए 12 अरबको राजस्व उठ्ने मुलुकमा अहिले चाहिँ 800 अरब 900 अरबको राजस्व कसरी उठ्छ?
काङ्ग्रेस किन यो अवस्थामा पुग्यो?
कति अहिले चाहिँ के तपाईँको चाहिँ शिक्षाको सञ्जाल कति बढेको छ, स्वास्थ्यको सञ्जाल कति बढेको छ, मान्छेको सरदर आयु मैले भनिसकेँ अहिले 71 वर्ष पुग्न थालिसक्यो।
संसारको सञ्जाल
तर दुर्भाग्य के छ भने नेपाली काङ्ग्रेस आफूले गरेका सकारात्मक कुरोहरूलाई चाहिँ राम्रो प्रचार गर्दैन। हामी आफ्नो काम त कामले देखिहालिन्छ भनेर त्यो प्रचार संयन्त्र पनि कमजोर भएको हो।
किन गरेन, किन गरेन डाक्टर साहब, यो बुझ्नुहोस्।
हाम्रो सङ्गठनात्मक व्यवस्थापकीय
तपाईँ त पावरफुल मान्छे हो नि काङ्ग्रेसभित्र होइन?
म पनि कुरोमा विश्वास गर्दिनँ। म त मैले जे गरेको छु कामले देखाउने, तपाईँले देख्नु भएको छ चाहिँ अहिले त्यो भूकम्प पश्चात हामीले त्यत्रो रकम चाहिँ संसारबाट उठायौँ।
तपाईँलाई त पुरस्कृत पनि गर्यो क्या?
नेपालमा गर्ने हुँदैन। मलाई त्यस बखतको विश्वको चाहिँ नि finance minister of the year award भनेर चाहिँ नि लन्डनको इकोनोमिक टाइम्स जस्तो ग्रुपको चाहिँ ले मलाई अवार्ड गर्यो त्यस बखतमा।
कतिले त यो किनेको पनि भने, कतिले त यो किनेको पनि भने।
हजुर, अब जसलाई किनेर पुरस्कार लिने बानी परिरहेछ त्यस्ताले भन्छन् त्यो दुई कौडीका मान्छेहरू जो अलिकति कसैलाई घुस दिएर चाहिँ केही माने सम्मान दिने खालका मान्छेहरूले भन्छन्।
तर यो त्यस्तो खाले सम्मान थिएन।
त्यो त उनीहरूलाई हेर्नुहोस्, मैले भनिहालेँ म यस्ता सस्ता खालका हल्का खालका चाहिँ कुरोमा म विश्वास पनि गर्दिनँ।
हजुर,
मैले एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ नि कन्फरेन्समा गएर उहाँ चाहिँ तपाईँको अजरबैजानमा गएर चाहिँ नि 6-7वटा चाहिँ नि कन्फरेन्समा, प्रेस कन्फरेन्समा, प्लिनरीमा चाहिँ नि तपाईँको चाहिँ नि प्यानल डिस्कसनमा जसरी छलफल गरेर नेपालमा भूकम्प पश्चात भएको चाहिँ नि जुन प्रकारको डिभास्टेसन नोक्सानी भयो त्यसलाई जसरी प्रचारित गरे त्यसै बखत सारा पत्रकारहरू चाहिँ नि एकदम दङ्ग परेर चाहिँ नि इकोनोमिक टाइम्स, ब्याङ्कर म्यागजिनका चाहिँ नि एडिटर्सहरू आएर अनि त्यसपछि मैले गरेका चाहिँ कामहरू, गतिविधिहरू र साथसाथै त्यस्तो विपरीत परिस्थितिमा पनि कसरी चाहिँ इकोनोमीको म्याक्रो म्यानेजमेन्ट राम्रोसँग गरेको छ, त्यो सब देखेको भएर नै मलाई त्यो पुरस्कृत गरेका हुन्। मलाई अचानक चाहिँ टेलिफोन आउँदाखेरि म आफै छक परेँ कि यो सानो मुलुकको चाहिँ अर्थमन्त्रीलाई पनि यत्रो चाहिँ ग्लोबल अवार्ड मैले पाउने, म आफै चाहिँ छक परेँ। तर मलाई के विश्वास भयो भने चाहिँ इमान्दारीपूर्वक काम गर्ने हो भने कहीँ न कहीँबाट मूल्याङ्कन गरिरहेको
हजुर, एउटा मलाई यही प्रसङ्गमा
हुँदो रहेछ भन्ने कुरा देखियो। हेर्नुहोस्, अर्को कुरो के गर्यो भने नेपालको विदेशप्रतिको निर्भरता हामीले यति घटायौँ। मैले अगाडि नै भने यति कम राजस्व उठ्थ्यो, हाम्रो चाहिँ नै कुल बजेटको झन्डै 33-34% विदेशी सहायताबाट चाहिँ निर्भर थियौँ हामी। अहिले त्यो हामीले घटाएर चाहिँ 12-15% भन्दा हाम्रो कुल बजेटको चाहिँ नि धान्नको लागि वैदेशिक निर्भरता 12-15% भन्दा बढ्ता छैन। आन्तरिक माने साधन स्रोत त्यसरी बढाएका छौँ। अब यी सबै कुरो चाहिँ नि अब मान्छे बुझ्दा पनि बुझ्दैनन्, अर्धज्ञानी अर्धशिक्षितहरूलाई के भन्नुहुन्छ चाहिँ अनि ए फलानु यस्तो रहेछ।
तपाईँ पुरस्कृत त हुनुभयो, मलाई त्यहीँनिर जान्न मन लागेको एउटा चिज डाक्टर साहब, तर हुन त तपाईँले धेरै काम गर्न सक्नु भएन, तर पोलिसी मेकिङमा कहाँनिर कमजोरी भयो ताकि आज पनि ती भूकम्प पीडितकाहरूले घर पाउन सकेका छैनन्, बास पाउन सकेका छैनन्, घाँस पाउन सकेका छैनन्।
होइन, कुरो त के भने हामीले गऱ्यौँ, हाम्रो सरकार त त्यसपछि गयो, भूकम्पको पश्चात त 2-4 महिनापछि त सरकार गयो। त्यसपछि 6-6 महिनामा अनेक अनेक प्रकारका मान्छेहरू आउन थाले। अब भूकम्प पुनर्निर्माण आयोग जो हामीले बनायौँ त्यसमा पनि 6-6 महिनामा त्यहाँका लिडरसिप बदलिया छ। मेरो मान्छे र तेरो मान्छे भनेर ल्याएका छन्। त्यहाँको लागि योग्य मान्छेहरू, काम गर्न सक्ने क्षमता भएका, प्रशासकीय व्यवस्थापकीय क्षमता भएका, काम गर्न सक्ने लिडरसिप क्वालिटी भएका मान्छेहरूभन्दा मेरो मान्छे र तेरो मान्छे भनियो। अनि सरकार छिनछिनमा बदलिया छ। अनि चाहिँ प्रशासन संयन्त्र नै यति कमजोर भएपछि, सरकार नै अस्थिर र कमजोर भएपछि चाहिँ नि डेलिभरी पनि पोहोर हुन्छ। त्यही कारण हो।
तपाईँलाई कस्तो लाग्छ यो यति वर्ष सत्तामा बस्नुभयो, काङ्ग्रेस अझ त्योभन्दा धेरै सत्तामा बस्यो, देशको अवस्था यस्तो छ, देश अब विकसित भन्नुहुन्छ, अविकसित भन्नुहुन्छ तथा विकासोन्मुख भन्नुहुन्छ?
होइन, हामी विकासोन्मुख मुलुकहरू हौँ, विकासोन्मुख मुलुकहरू हौँ। अविकसित त अविकसित नै तुलनात्मक हिसाबले हुन्छ। विकसित मुलुकको तुलनामा हामी अविकसित छौँ। तर हिजो कहाँ थियौँ त्यो पनि हेर्नु, कहाँबाट कहाँ आयौँ। साह्रै अविकसित थियौँ, अहिले त्यो साह्रै अविकसित त छैन। मैले अगाडि नै भनिसकेँ, प्रोग्रेस त भएको रहेछ नि।
भएको छ
यो विपरीत परिस्थितिमा पनि प्रोग्रेस त भएको रहेछ। वर्ल्ड ब्याङ्कका रिपोर्टहरू चाहिँ युएनका रिपोर्टहरू हेर्नुहोस्, विपरीत परिस्थितिमा पनि राम्रो प्रगति गर्ने मुलुक नेपाल हो भनेर चाहिँ।
नेपाल।
त्यसकारण म भएन भनेर निराशको अवस्था छैन। तर नेपालमा चाहिँ बिग्रेको के कारणले हो भने चाहिँ गभर्नेन्स जो चाहिँ राज्य सञ्चालन छ नि, राज्य सञ्चालन राम्रोसँग चाहिँ भएको छैन।
यो कसले गर्ने हो त डाक्टर साहब?
नीतिगत रूपमा राज्य सञ्चालन त्यही सुन्नुहोस् न।
तपाईँ काङ्ग्रेसको केन्द्रीय समितिमा हुनुहुन्छ सधैँ होइन, तपाईँ मन्त्रालयहरूमा भनौँ न क्याबिनेटमा पनि सधैँ धेरै लामो समयसम्म गिरिजाप्रसाददेखि हरेक अझ विपक्षीहरूसँग बलेको तालमेल बनेको सरकारमा पनि हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छेले त्यो सुधारलाई गर्नुपर्ने होइन?
ए फेरि अब यही तपाईँले राम्रोसँग बुझिदिनु पऱ्यो। एकजना मान्छेले सुधार गरेर गरिँदैन, दुईजना मान्छेले सुधार गरेर गर्नु। समग्रमा त्यो संस्कृति, प्लिज तपाईँको जवाफ दियो, समग्रमा संस्कृति नै त्यही प्रकारको संस्कृति आउनु पऱ्यो जो नेतृत्वमा बस्छ।
मैले किन भनेको तपाईँ
नेतृत्व बलियो र भिजनरी हुनु पऱ्यो र चाहिँ स्थिर सरकार पनि हुनु पऱ्यो र प्रत्येक मन्त्रालयमा प्रत्येक चाहिँ यो मन्त्रालयहरूको नेतृत्व गर्ने कर्मचारीहरू हुनुपर्ने, त्यो मेरिट बेस्ड मेरिटोक्रेसीको आधारमा हुनु पर्यो। दुर्भाग्यवश समग्रमा चाहिँ के भने चाहिँ हाम्रो राजनीतिकरण बढी छ। कर्मचारीलाई फलान ठाउँ ल्याउन चाहिँ नि अनि चाहिँ नि मेरो मान्छे कहाँ छ र मेरो पार्टीको नजिकको मान्छे कहाँ छ भन्ने कुरा। म चाहिँ समग्र त्यस्तो पक्षको होइन। मैले जहाँ जे जति म कहिले पनि त्यसरी गरेन।
डाक्टर साहब आफैले गर्नुभयो कि नै त्यो काम?
कहिलेकाहीँ मलाई पनि बाध्य भएर चाहिँ सानोतिनो कम्प्रोमाइज गर्नु पऱ्यो होला, तर समग्रमा भन्ने हो भने मैले जहिले पनि मेरिटमा मेरो मान्छे र तेरो मान्छे भन्नुभन्दा जो योग्य मान्छे छ त्यस्ता मान्छेलाई मैले चाहिँ नि रिवार्ड गर्ने र मूल जिम्मेवारी दिने प्रयास गरेँ। तर नेपालमा समग्रमा कल्चर भन्नुहुन्छ भने चाहिँ सरकार 6-6 महिनामा बदलिने, बदल्ने बित्तिकै कर्मचारीहरू सब बदलिएका छन्, विभागीय प्रमुखहरू बदलिएका छन्। त्यो गर्दाखेरि जहाँ प्रशासनिक संयन्त्र यति अस्थिर हुन्छ, अस्थिर भएपछि चाहिँ नि अनि काम भयो भएन जिम्मेवारी कसलाई भन्नुहुन्छ? अनि कुनै पनि सचिवलाई भने म भर्खर आएँ हजुर, म चाहिँ बुझ्दैछु भन्छन्।
अनि केही समयपछि अहिले यही नयाँ सरकार बनिसकेपछि पनि अहिले चाहिँ नि कतिपय मन्त्रालयमा चाहिँ दुईचोटि तिनचोटि चाहिँ नि सरुवा भइसकेको हुन्छ।
सरुवा भइसक्यो।
यो कल्चरले चाहिँ नि हामीले डेलिभरी राम्रोसँग दिन सक्दैनौँ।
यो सरकारको कुरा भयो, यो देशको अहिलेको अवस्थाको कुरा भयो। नेपालबाट विदेशिने नेपालीहरू विभिन्न बहानामा, चाहे त्यो अरबमा होस् चाहे त्यो अमेरिकामा होस्, विदेशिने परिस्थिति बढिरह्यो। तपाईँ भन्नुहोस्, 55 वर्षको मान्छे पनि डिबी भर्न तयार छ, भर्या छ, भरेर परेर अमेरिका आएको छ।
होइन, परिस्थिति होइन, सुन्नुहोस्, एउटा कुरा वास्तविकता के हो भने नेपालीहरू विदेश जान जहिले पनि अत्यन्त चाहना गर्थे, पहिले पनि चाहना गर्थे, तर विदेश जान पाउँदैनथे।
ए पहिला
म युनिभर्सिटीमा चाहिँ नि one of the top students थिएँ। म फुल ब्राइटमा गोल्ड मेडलिस्ट, मैले बिएमा पनि गोल्ड मेडलिस्ट, एमएमा पनि गोल्ड मेडलिस्ट, पिएचडीमा पनि गोल्ड मेडलिस्ट।
गोल्ड मेडलिस्ट।
म यहाँ फुल ब्राइटको स्कलरसिपमा, ब्रिटिस काउन्सिलको स्कलरसिपमा सारा छानिएको हुँ, तर मैले कहीँ आउन पाइनँ। त्यस वक्तको पञ्चायत शासनले पुलिस रेकर्ड यो त्यो, यो त काङ्ग्रेसी मान्छे, जेल गएको विद्यार्थी एक्टिभिस्ट, यसलाई जान दिनुहुन्न, रोक्यो।
तपाईँ रोकियो तपाईँको
म जस्ता चाहिँ नि कतिपयले जान पाउँदैनथे। मै यहाँ चाहिँ नि अमेरिकामा पछि आउँदाखेरि न्युयोर्क जस्तो सहरमा चाहिँ नि वासिङटनमा 2-4 1-2 दर्जन परिवारभन्दा बढ्ता थिएनन्।
भने पछि धेरै भएन।
अहिले चाहिँ नि हजारौँ हजार छन्। कारण के हो भने हामी नै सरकारमा आएपछि विदेश जानको लागि पासपोर्टलाई खुला गरिदियौँ।
ए
अब मन्त्रालय पनि धाउनु पर्दैन, सिडिओमा एप्लाई गर्यो भने यति दिनभित्र पासपोर्ट पाइने हुन्छ। भनेपछि चाहिँ यो सजिलो बनाएपछि अनि एक्सोडस विदेश जाने चाहिँ नि एउटा चाहिँ एक्सोडस अवसर बढ्यो।
अवसरको लागि भन्नु
त्यस कारण चाहिँ नि अहिले बढेको हो, तर किनभने चाहिँ नि अहिले अवसर प्राप्त भयो। त्यहाँ डिबी भन्ने चाहिँ त्यो छँदै थिएन पहिला भन्ने चाहिँ त्यो डाइभर्सिफाइड भिजा भन्ने सिस्टम चाहिँ त पखतमा छँदा पनि थिएन।
देखियो देखियो, अहिले देखियो।
पासपोर्ट पनि त्यति लिबरल थिएन, पासपोर्ट रेजिम पनि लिबरल भयो। यी सब कारणले चाहिँ नि विदेश जाने एक्सोडस बढेको हुन्। र यो काम नपाएर मात्रै होइन, कतिपय काम नपाएर पनि होला, कतिपय काम हुँदा हुँदै
अवसर एउटातिर छ, अवसर एकातिर छ, अमेरिका आउनु, अरू देश जानु होइन, तर बाध्यता पनि त छन् नि कतिपय।
हो हो
अरबमा 16 वर्ष, 16, 18, 20 वर्षका युवाहरू विदेश होइन
बाध्यता भन्नुहोस्, सुन्नुहोस्, सुन्नु न, विदेशमा अहिले चाहिँ नि नेपालमा जति पनि कन्स्ट्रक्सन इन्डस्ट्रीमा छन् सबै विदेशीले काम गर्छन्। गाउँ गाउँमा खेतीपाती गर्ने चाहिँ युवाहरू चाहिँ नि गाउँमा छैनन् अहिले।
छैन त नि।
खेतबारी नै खेत पनि बाँझो हुन थालेका छन्।
हो,
त्यो नेपालमा काम गर्ने अवसर नभएर त होइन नि। अब कतिपयलाई श्रम गर्न चाहिँ लाज हुने, अब अरबमा गएर चाहिँ जस्तो काम गरे पनि हुने, मलेसियामा गएर जस्तो काम गरे पनि हुने, नेपालमा चाहिँ नि श्रमको काम गर्न नहुने, स्किलको काम गर्न नहुने, स्किलको तालिम लिन पनि नहुने।
के भयो श्रम काम
नेपालमा चाहिँ नि व्हाइट कलर जब नै चाहिने, अनि विदेशमा गएर चाहिँ डर्टी वर्क गरे पनि हुने। अब त्यो प्रवृत्ति, त्यस कारण हाम्रो यो चाहिँ जो जुन काम गर्ने मनोवृत्ति प्रवृत्ति छ त्यो कारण पनि हो।
एउटा दशा म यहीँ भन्न चाहन्छु,
कतिपयले चाहिँ उचित अवसर नपाएर पनि विदेश गएका छन्।
50% हजुरले भनेकोमा म सहमत पनि भएँ, काम गर्न नचाहेर पनि, तर 50% तपाईँको टाइममा म मेरो गाउँमा गएर म मेरो खेतमा धान रोपेँ भने मैले टाइममा बिज के अरे पानी छैन, मेरो कुलो छैन, त्यसपछि आएर बिउ मैले टाइममा पाउँदिनँ, मल पाउँदिनँ, र मैले धेरै धान उत्पादन गरेँ भने बजार पाउँदिनँ, बजारसम्म मेरो एक्सेस छैन, राम्रो मूल्य छैन,
त्यो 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 त्यस होइन, त्यस्तो बिल्कुलै होइन। अहिले बजार छैन भन्नुहुन्छ, हिन्दुस्तानबाट चाहिँ खाद्यान्न यति आएको छ, तरकारी समेत यति आएको छ चाहिँ 30, 40, 20, 30 अरबको त चाहिँ कृषिको उत्पादन मात्रै हिन्दुस्तानबाट आएको छ।
व्यवस्थित बजार।
त्यसकारण चाहिँ होइन, मेहनत गर्नुपर्छ। अहिले एउटा सकारात्मक कुरा भन्नुहुन्छ, अहिले कतिपय गाउँ गाउँमा मैले देखेको छु, अरबमा काम गरेका, मलेसियामा काम गरेका, कोरियामा काम गरेका चाहिँ युवकहरू आएर चाहिँ मैले यति नै काम गरेँ भने त देशमा योभन्दा डबल तेवर काम माने आम्दानी गर्न सक्दो रहेछु भनेर चाहिँ कतिपय व्यवसाय गरेर बसेको गाउँ गाउँमा पनि देखिन थालेका छन्।
ए
त्यस कारण अवसर नेपालमा भएको होइन। सङ्घर्ष त सुरु सुरुमा एकैचोटि प्लेटमा ल्याएर कसैले पनि दिँदैन। यहाँ पनि तुरुन्त आउने बित्तिकै कसैले काम पाउँछ, कति दुःख गर्नुपर्छ। देशमा गएपछि पनि अहिले यति धेरै चाहिँ अवसरहरू छ, सस्तो ब्याजमा युवाहरूलाई चाहिँ लोन उपलब्ध गराएको छ, साना किसानको रूपमा, युवा बेरोजगारको रूपमा चाहिँ कृषिमा लोन मेरै टाइममा चाहिँ 5% कृषिमा लोन उपलब्ध गराइदिएको छ। बजार प्रशस्त छ अहिले चाहिँ नि। अब पहिला हिजो पो चाहिँ तपाईँको सडक सडक गाउँ गाउँमा पुग्नु थिएन, अब चाहिँ सडक सडक गाउँमा पुग्न थालेपछि गाउँको उत्पादन सजिलैसँग बजार आउन थालेको छ। त्यस कारण अवसर नभएको होइन, नेपालमा पनि विकासका चाहिँ यसका रोजगारीका अथवा स्वरोजगारीका धेरै अवसरहरू छन्।
र काठमाडौँमै हेर्नुहुन्छ भने चाहिँ नि अझ हवाईजहाजबाट माथिबाट देखिन्छ, टनेल खेती मात्रै चाहिँ काठ काठमा यत्रो देखिन्छ, सब प्लास्टिकका खेतीहरू। गोलभेडा मात्रै उत्पादन गरेर मान्छेले लाखौँ कमाएको छन्, च्याउ उत्पादन गरेर चाहिँ लाखौँ कमाउँछन्। यी अवसरहरू देशमा नभएका होइनन्। त्यसको लागि चाहिँ मान्छेहरूले विदेशबाट फर्केर पनि उपयोग गरिराखे हामीले देख्यौँ।
यहाँ हाम्रो सरकारी संयन्त्र कहाँनिर चुक्यो त? त्यो बुझाउन चुक्यो किनभने के जनतालाई नै दोष लाएर हामी उम्किन सक्छौँ?
होइन, सरकारी संयन्त्र होइन, होइन होइन होइन। अब जसले बुझेका छन् गर्छन्, जो चाहँदैनन् चाहँदैनन्। त्यो आफ्ना आफ्ना कुरा, आफ्नो आफ्नो सोचको कुरो हो। मैले भने नि, मलेसियाको छोडेर, कोरियाबाट छोडेर चाहिँ नि एउटा मैले चाहिँ नि भाइलाई त्यहाँ पोखरामा भेटेँ।
एक दुई चारवटा उदाहरण त हामी धेरै पढेका छौँ, सञ्चार माध्यममा आएका छन्।
त्यस कारण यो नेगेटिभ, यो भएन र ऊ भएन भनेर अर्कालाई गाली मात्रै दिनु त्यो आफ्नो मात्रै कमजोरी हो। आफूले प्रयास गर्दा गर्दै भएन भने मलाई यो प्रयास गर्दै भएन, मैले के गरौँ भन्ने सोच्ने। तर जनरल यो त भएन, यो पनि भएन, एउटा नेगेटिभ थिङ्किङ पनि म देख्छु कि कतिपय बाहिर बस्दाखेरि चाहिँ नि एउटा देशमा केही पनि छैन, केही पनि छैन भने त्यो नेगेटिभ थिङ्किङ राख्नु पनि चाहिँ नि उचित हुँदैन।
हो, सबै कामहरू हजुरले भने जस्तो व्यवस्थित रूपमा तपाईँ आफैले पनि त्यसलाई रियलाइज गर्नुभएको थियो कि हाम्रो सरकारी संयन्त्र त्यति व्यवस्थित छैन भनेर। त्यो व्यवस्थित नहुँदाखेरिको पीडा त जनताले भोगिरहेको छ नि त।
होइन, सरकारले नै सारा कुरा गरिदिनु होइन। यो मुलुकमा सरकार सबैले गरिदिन्छ, सरकार सबैले गर्छ। सरकारले को कानुनभित्र बसेर चाहिँ आफूले गर्न सक्ने अवसरहरू पनि त प्रशस्त छन्। सरकारले नै सरकार त्यति गतिलो छैन भने पनि चाहिँ सरकार गतिलो नहुँदा नहुँदै पनि मान्छेले पनि त काम गरिराखेका छन्। सबै सरकारले प्लेटमा ल्याएर खाँदैन त होइन नि।
त्यो भनेर अब आज सबै मानौँ अमेरिका, अरब, इन्डिया भएका सबै नेपालीहरू नेपाल फर्क्यो भने आज अवसर छ देशमा?
सबै एकचोटि त किन भएन, बिस्तार बिस्तार किन अवसर सिर्जना छैन भने अहिले चाहिँ नि सडक बनाउनुको लागि चाहिँ नि त्यहाँ ऊ छैन, सडक निर्माणको लागि चाहिँ त्यो हेभी इक्विपमेन्ट प्रयोग गर्ने चालकहरू चाहिँ नि पाइँदैन।
ल 20% फर्के तपाईँले भने जस्तै। हजुर।
मैले भने खेतीका अवसरहरू छन्। काठमाडौँ उद्योग धन्दा चाहिँ तराईमा खोले सबै इन्डियाबाट आउँछन्, नेपाली चाहिँ नि उसलाई मलेसिया जान र अन्त जान हुन्छ छैन। त्यस कारण चाहिँ अवसर नै देशमा छैन भन्ने चाहिँ हुँदैन। कतिपय ठाउँमा अवसर नहोला पनि, कतिपय माने ब्याकग्राउन्ड भएका, पृष्ठभूमि भएका मान्छेहरूलाई आफ्ना पृष्ठभूमि अनुसारको काम पाउन चाहिँ नि कठिनाइ होला, त्यसलाई म रुल आउट गर्दिनँ, सबैलाई सबै कुरा छ भनेर भन्दा पनि भन्दिनँ। तर देशमा केही पनि छैन भन्ने कुरो पनि होइन, देशमा पनि अवसर प्रशस्त छन्। इन्डियन मात्रै अहिले 10-20 लाख चाहिँ नि इन्डियनहरू चाहिँ नेपालमा काम गरिराखेका छन्, विभिन्न ठाउँमा काम गरिराखेका छन्। त्यो अब अवसर नै नभए त बङ्गालीहरू पनि कतिपय नेपालमा काम गरिराखेका देख्छु, अवसर नै नभएर त त्यो होइन। त्यस कारण चाहिँ नि यो नेगेटिभ थिङ्किङ, देशमा अवसर नै छैन भन्ने मात्रै त्यो नेगेटिभ थिङ्किङ चाहिँ राम्रो भएन। अवसर पनि छ, कतिपय छैन पनि होइन। विदेश जानु नै गलत हो भनेर म भन्दा पनि भन्दिनँ। अहिले त हामी ग्लोबलाइज्ड वर्ल्डमा बसिरहेका छौँ। हामी जब चाहिँ नि क्यापिटलको फ्लोलाई चाहिँ नि फ्री फ्लो अफ क्यापिटल हुनुपर्छ भनेर भन्छौँ भनेदेखि म्यान पावर पनि त्यही हिसाबले लेबरको फ्लो पनि चाहिँ फ्री फ्लो हुनुपर्छ भने चाहिँ ग्लोबलाइज्ड वर्ल्डमा त्यो पनि मागहरू छ। त्यस कारण एउटा मुलुकबाट अर्को मुलुकमा जाने त्यो चाहिँ नि ती अवसरहरू त्यो पनि गलत हो भनेर भन्दिनँ। तर देशमा केही पनि छैन भनेर चाहिँ नि देशप्रति एउटा नकारात्मक धारणा राख्नु पनि त्यो पक्ष पनि ठिक होइन। देशमा पनि अवसर छन्, योभन्दा राम्रो अवसर थियो, अलिकति राम्रो सुशासन, राम्रो सरकार, अलिकति स्थिर, एकदम राम्रो भिजन भएको निरन्तर रूपमा अगाडि त्यस्तो सरकार भयो भने अझ योभन्दा राम्रो धेरै हामी गर्न सक्थ्यौँ होला। तर केही डेफिसियन्सिजहरू छन्, कमजोरीहरू छन्, तर केही पनि छैन, सबै सरकारले गरिदिनु पर्ने गरेन भनेर चाहिँ नि त्यसरी दोष लाएर मात्रै पनि यो चाहिँ समाधानको बाटो निस्किँदैन, त्यो पनि ठिक होइन।
अबको समाधानको बाटो, अब समाधानको बाटो
सन्तुलित दृष्टिकोण हुनुपर्यो। के को बारेमा समाधानको बाटो?
अर्थतन्त्र जसरी रेमिट्यान्समा हामी बच्न रेमिट्यान्सले धानिन नपर्ने देश कहिले बन्यो, कसरी
अर्थतन्त्र होइन, अर्थ हो होइन, धानिन नपर्ने, देशमै गएर यहाँ जसले चाहिँ काम गर्छ त्यही काम उहाँ गएर पनि गर्न सकिन्छ।
अहिले भनेको मतलब तपाईँले विदेश
अहिले इन्डियनहरू आएर होटल खोल्छन् यहाँ नेपालमा, हिन्दुस्तानमा चाहिँ माने विदेशमा गएर नेपालीहरूले पनि कति ठाउँ होटल गरेका छन्, नेपालमा पनि त खोल्न सकिँदो रहेछ नि, कतिपय गएको छन्। त्यो कुन मान्छेको अब मान्छे अनुसारको के एउटै समाधान भनेको के भने मेहनत गर्ने, उद्यमशीलताको लागि उद्यमशील बन्ने, मेहनत गर्ने, उद्यमशील गर्ने, सृजनात्मक काम गर्ने चाहिँ प्रतिबद्धता लिएर त्यो अनुसार जानु, सोलुसन त्यही हो, अर्को केही पनि होइन। मेहनतको चाहिँ नि विकल्प छैन।
उद्यमशीलताको विकल्प छैन, सृजनशील कामको विकल्प छैन र आविष्कार इनोभेसनको विकल्प छैन। त्यसकारण त्यो गर्छु भन्ने एउटा प्रतिबद्धता, सबैभन्दा ठुलो कुरो चाहिँ के भने अभाव के छ भने हाम्रो प्रतिबद्धता, म यो काम गरेर छोड्छु भनेर दृढतापूर्वक अगाडि बढ्ने हो भने एउटा समाधान निस्कन्छ।
अब यो सरकारले त्यो गर्न सक्छ?
फेरि सरकारले भन्नुहुन्छ सबै कुरो सरकारले गर्ने हो भने त्यसले केही पनि काम गर्दैन।
सरकारले त केही गर्नु पर्यो नि।
सरकार भने इफिसियन्ट, फेरि के गर्नु पर्यो भने होइन, के को लागि भन्नु न, के को लागि के गर्नु?
ल हेर्नुहोस्, अब म तपाईँ आफैले भन्नुभएको थियो कि सरकारी संयन्त्रले जनतालाई डेलिभरी गर्न सकेका छैन, यो कुरा मान्नुपर्छ हामीले।
त्यसो भए अवसर दियो उद्योग धन्दा खोल्नलाई। हिजो लाइसेन्स चाहिन्थ्यो, सुन्नु सुन्नु, त्यही तपाईँको जवाब दियो।
तपाईँले भन्नुभयो 5%मा
हिजो लाइसेन्स चाहिन्थ्यो, 3 वर्ष 4 वर्ष चाकरी गर्नु पर्थ्यो। अब तपाईँलाई कुनै पनि व्यवसाय खोल्न गर्नु चाहनुहुन्छ भने सरकारबाट लाइसेन्स चाहिँदैन, आफैले खोल्न सक्नुहुन्छ, ब्याङ्कले ऋण दिन्छ, होइन?
सहज छ त्यो वातावरण,
सहज छ। त्यो त हामीले सुरु गरे हो। त्यसैले गर्दा अहिले जे जति भएको छ, त्यसैले गर्दाखेरि अहिले चाहिँ नि केही न केही चाहिँ देशमा काम भएको छ विपरीत परिस्थितिमा पनि। किनभने कसैले सहकारी खोल्न सक्छ, लाइसेन्स केही पनि चाहिँदैन तपाईँलाई, उद्योग धन्दा खोल्न लाइसेन्स चाहिँदैन। यदि नेगेटिभ लिस्टमा भएका जो चाहिँ स्वास्थ्यको लागि हानिकारक छन्, अब त्यस्ता खालका उद्योगहरूलाई चाहिँ नि लाइसेन्स चाहिन्छ, नत्र समग्रमा कुनै पनि व्यवसाय गर्नलाई तपाईँलाई लाइसेन्स चाहिँदैन, इम्पोर्ट लाइसेन्स पनि चाहिँदैन, फरेन एक्सचेन्जको लाइसेन्स पनि चाहिँदैन, उद्योग धन्दा खोल्ने लाइसेन्स पनि चाहिँदैन। यो अवसर त सरकारले हाम्रो समयमा सिर्जना भइसकेको छ।
बजार व्यवस्थापन पनि राम्रो गरेछ,
त्यसै भएर नै मैले भने नि अहिले चाहिँ 40-50वटा त चाहिँ जुत्ता कारखाना मात्रै चाहिँ नेपालमा छन्, दर्जनौँ चाहिँ तपाईँको सुगर फ्याक्ट्रीहरू छन्, अनेक अनेक छन्, कतिपय अस्पतालहरू खोलेको छन्, कतिपय शिक्षण संस्थाहरू खोलेको छन्। त्यही अवसरका कारणले नै भयो नै। त्यस कारण त्यही अवसर प्रयोग गर्नु पर्यो। अब जसले गर्न चाहन्छ,
देश खुल्ला छ।
खुला छ, खुला छ।
हामी यो राजनीतिको पाटो होइन, अब देश र यो सरकारका कुराहरू छोडेर काङ्ग्रेसतिर फर्क्यौँ। अहिले काङ्ग्रेसको अवस्था के छ?
काङ्ग्रेसको अवस्था हेर्नुहोस्, काङ्ग्रेसको जनाधार अहिले पनि चाहिँ यथावत छ, तर काङ्ग्रेसको आन्तरिक व्यवस्थापन, नेतृत्वको चाहिँ कमजोरी छ। नेतृत्वको कमजोरी र व्यवस्थापकीय कमजोरीले गर्दाखेरि अहिले हामी पछाडि परेको छ। त्यसकारण मैले चाहिँ भन्छु, काङ्ग्रेसलाई सुधार गर्नको लागि नेतृत्व चाहिँ गतिलो भएर आउनु पर्यो, सुधार आउनु पर्यो, व्यवस्थापनमा सुधार ल्याउनु पर्यो, यो गुटबन्दीको अन्त्य गर्नु पर्यो। गुटबन्दीको अन्त्य चाहिँ नेतृत्वबाट सुरु हुनुपर्छ। सबलाई समेट्ने खुला हृदयले चाहिँ नि एउटा ओपन माइन्डेड भएर सङ्गठनलाई अगाडि बढाउने र तेरो र मेरो होइन, एक अर्कालाई खुट्टा तान्ने होइन, एक अर्कालाई आलोचना गर्ने होइन, एउटा चाहिँ नि सबैलाई समेटेर पार्टीलाई एक बनाउँछु भन्ने चाहिँ एउटा दृढताका साथ पार्टी अगाडि बढ्नुपर्छ र मूल कुरो हामीले नेतृत्व र व्यवस्थापनमा सुधार ल्याउनुपर्छ।
अब काङ्ग्रेसको नेतृत्व मैले लिन्छु भन्ने तपाईँको भित्रपट्टि चाहना त छ नि होइन? धेरै वर्षदेखि
होइन, म पनि त्यसको लागि तयार छु। मसँग चाहिँ त्यसको लागि मेरो पृष्ठभूमि पनि छ, योग्यता पनि छ, सबै छ। तर मै हुनुपर्छ भनेर चाहिँ म दौडिराखेका मान्छे होइन। आवश्यक पर्यो भने म पनि, आवश्यक पर्यो भने जो आए पनि होइन, जो सक्षम मान्छे आउनु पर्यो, नेतृत्व लिन सक्ने मान्छे आउनु पर्यो, त्यो गुण ममा पनि छ।
जो आए पनि हुन्छ है, सक्षम।
आवश्यक पर्यो भने म पनि त्यसको लागि तयार हुन्छु। तर अहिले नै म मात्रै हुँ, म बाहेक अर्को कोही पनि छैन भनेर भन्ने पक्षमा म सदा पनि छैन।
आगामी
उचित अवस्थामा परिस्थिति आएको खण्डमा चाहिँ नि म पनि त्यसको लागि तयार हुन्छु।
अब मानौ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले तपाईँलाई त्यो जिम्मेवारी दियो भने काङ्ग्रेसलाई कहाँ पुर्याउनुहुन्छ?
होइन, काङ्ग्रेसलाई कहाँ पुर्याउने, अहिले मैले ओलीले भने जस्तो म यहाँ हवाईजहाज ल्याउँछु र म चाहिँ रेल ल्याउँछु भनेर त्यस्ता हावादारी कुरा म गर्दिनँ, म हावादारी कुरो गर्दिनँ। म इमानका साथ काम गर्छु। हेर्नुहोस्, मेरो सबभन्दा ठुलो कुरो चाहिँ के भने चाहिँ इमानका साथ देशको लागि काम गर्नुपर्छ, आफ्नो सङ्गठनको लागि काम गर्नुपर्छ, स्वार्थवश होइन। एउटा निहित स्वार्थको लागि, व्यक्तिगत स्वार्थ अथवा गुटको स्वार्थ वा चाहिँ साना चाहिँ गुट उपगुट बनाएर यो स्वार्थ सिद्धिको लागि होइन। समग्रमा राष्ट्रहित पहिलो कुरो हो, त्यसपछि आफ्नो संस्थागत हितका कुराहरू, संस्थागत रूपमा अगाडि बढौँ, राष्ट्रको हितको लागि अगाडि बढौँ, त्यो काम मबाट हुन्छ।
जस्तो काङ्ग्रेसमा भनौँ न दोस्रो पुस्ताका नेताहरूले अब चाहिँ नि सभापतिमा महामन्त्रीमा उठी पनि सक्नुभयो, अब चाहिँ नि सभापति पदको लागि त्यहाँ जाने गगन थापाहरूको नाम आइरहेछ।
है, नाम त सबैको आउँछन्, यो कुरो ठुलो भएन। हेर्नु, म यसलाई महत्त्व नै दिन्न। म त त्यस्तो व्यक्ति हुँ।
अब त त्यो भुइँमै आइसक्यो।
गिरिजा बाबुले हुइम त अब जुन बेला चुनाव आउला त्यस बखतमा विचार राखिएला। अहिले सबै भन्छन् म पनि उठ्छु, म पनि उठ्छु भनेर चाहिँ भन्छन्, त्यसलाई म महत्त्व दिँदैन। योग्य मान्छे धेरै छन्, क्षमता भएका साथीहरू पनि छन्, यसमा केही शङ्का छैन। तर जुन बखतमा महाधिवेशन होला, निर्वाचनको अवस्थामा होला, त्यस बखतमा निर्णय गरौँला अब को हुने भन्ने कुरा। अहिले नै यो र त्यो भन्ने चाहिँ यी सस्ता कुराहरू हुन् कि आफ्नो प्रचारबाजीका लागि कुराहरू मात्रै हुन्। म प्रचारबाजीमा, सुन्नु न, म प्रचारबाजीमा विश्वास गर्ने मान्छे होइन।
अब
मलाई त गिरिजा बाबु जस्तो मान्छेले राष्ट्रपतिमा उठ भनेर चाहिँ कर गर्दाखेरि पनि म होइन रामवरणजीलाई उठाउनुहोस् भनेर भनेको। मैले दुई दुईपल्ट अर्थमन्त्रीबाट चाहिँ स्वेच्छाको आधारमा राजीनामा दिएँ। जुन बखतमा शेरबहादुरजीले चाहिँ आधा रातमा चाहिँ हाउस डिजल्भ गरेर चाहिँ भन्नुभयो, मैले भने भोलिपल्ट बिहान म अब तपाईँको क्याबिनेटमा बस्दिनँ चाहिँ, किनभने यो निर्णयसँग म सहमत छैन, यसले प्रजातन्त्रलाई खतरा गराउँछ, अब चाहिँ लोकतन्त्र खतरामा छ, यो गलत निर्णयको सहभागी म बन्दिनँ भने मैले भोलिपल्ट राजीनामा दिएँ। मैले जे भनेको थिएँ त्यही सही भयो। त्यसको 4-6 महिनापछि सरकार राजाले चाहिँ सत्ता हातमा लियो। हेर्नुहोस्, त्यस कारण म चाहिँ नि यी खालि सस्ता प्रचारबाजी र यसको लागि चाहिँ नि म पदका लागि मात्रै दौड्ने खालको व्यक्ति म होइन। म जहिले पनि विवेकको राजनीति गर्ने मान्छे हुँ। उचित समयमा म काममा विश्वास गर्ने हुँ, प्रचारमा होइन। त्यस कारण अघि पनि भन्नुभयो कतिपय काम भएका छैन, हामी त्यति बिना प्रचार गरेनौँ पनि। समग्रमा हाम्रो काङ्ग्रेसको कल्चर नै त्यही हो, हामी काममा विश्वास गर्छौँ, प्रचारमा विश्वास गर्दैनौँ। अहिलेका सरकारवाला चाहिँ खालि प्रचार गर्छन्, काम गर्दैन, फरक त्यति हो।
सरकारको बारेमा पनि आउँला। एकदम लास्ट क्वेसन,
धेरै भयो।
अन्तिममा काङ्ग्रेसको सभापतिका रूपमा डाक्टर राम शरण महतलाई हेर्न सकिन्छ कि सकिँदैन?
त्यो पनि सक्नुहुन्छ, नसक्ने भन्ने कुरो होइन, तर मैले
के हो, कसरी अगाडि बढ्नु भएको छ?
आफूलाई प्रस्तुत गरेको छैन अहिलेसम्म। तर त सभापति बन्न चाहिँ अगाडि बढ्नुपर्छ भन्ने साथीहरू पनि धेरै छन् होइन।
हजुर,
तर मैले यसबारे निर्णय लिइसकेको छैन, किनभने यो समय अहिले नै चाहिँ त्यो सभापतिको उम्मेदवारीको समय आएको पनि छैन। त्यस बखतमा परिस्थिति कस्तो हुन्छ, म फेरि गुटबन्दी होइन, म चाहिँ सभापतिमै उठ्ने हो भने सबलाई एक बनाउँछु, चाहिँ गुटबन्दीभन्दा माथि उठेर सबलाई समेटेर अगाडि लानुपर्छ र पार्टीलाई चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा दृष्टिकोण।
गुट हटेको पार्टीको सभापति हुन
गुट हटाउनको लागि मै बन्ने हो भने गुट हटाउनको लागि हो, गुटभन्दा माथि उठेर चाहिँ नि राष्ट्र र आफ्नो पार्टीलाई को हितलाई सर्वोपरि राखेर चाहिँ अगाडि बढ्ने खालको मान्छे म हुँ।
त्यस्तो भएन भने
त्यसकारण म अहिले नै चाहिँ सभापतिमा प्रस्तुत हुन्छु भनेर मैले भनेको छैन, तर परिस्थिति आएको खण्डमा चाहिँ नि म त्यसको लागि तयार हुनेछु। तर अहिले नै चाहिँ मैले आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेको छैन।
ओली सरकारलाई कसरी हेर्नुहुन्छ? तपाईँले पटक पटक हावादारी पनि भन्नुभयो, मैले सुने।
अब गफ हो, गफको सरकार हो यो, गफको सरकार।
उहाँहरूका धेरै राम्रा योजनाहरू छन् नि,
अब राम्रा योजना त देखिहाल्नु भने अहिलेसम्म टिका लाउँदै हुनुहुन्छ उहाँ दसैँमा भनेर चाहिँ नि उहाँलाई राजाले पनि चाहिँ दशमीको दिन एक दिन टिका लाउँथे। उहाँ महाराजा, राजाभन्दा पनि झन् महाराजा भइसक्नुभएछ, पूर्णे दिनसम्म उहाँ सबलाई टिका लगाएर बस्नुहुन्छ अरे। यो कहाँको प्रचलन हो? यस्ता खालका चाहिँ कुराहरू गरेर, यस्ता खालका चाहिँ सस्ता कुराहरू गरेर चाहिँ देश अगाडि बढ्दैन।
कतापट्टि हिँडिरहनु भएको छ उहाँ? तपाईँ एउटा अर्थतन्त्र, राजनीति सारा चिज बुझाए मान्छे, यो सरकार अहिले कता कुन दिशामा छ?
होइन, उहाँ के भने यो सरकार भाषणमुखी र प्रचारमुखी भयो, काममुखी भएन। देश निर्माण गर्नुको लागि जुन गम्भीरतापूर्वक चाहिँ काम गर्नुपर्छ, जुन प्रकारको जनशक्ति अगाडि राखेर जिम्मेवारी दिएर काम अगाडि बढ्नुपर्छ, त्यो चाहिँ नि मैले देखिनँ। त्यो चाहिँ नि त्यो उहाँहरूको चाहिँ त्यो चाहिँ इन्क्लिनेसन, त्यो मनोवृत्ति नै देख्दै देखिनँ। खालि हल्का हल्का कुरा गर्ने, चाहिँ प्रचारमुखी कुरा गर्ने, जनतालाई सपना बाँड्ने, त्यही प्रवृत्ति चाहिँ नि म हावी देख्छु। त्यसले चाहिँ मुलुकलाई धेरै अगाडि बढाउँदैन।
होइन, तपाईँहरूले सुरु गरेका योजनाहरूलाई त उहाँहरूले साथै दिएर अगाडि बढ्नु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउने कुरा, तुइनहरू सबै हटाइदिने कुराहरू,
होइन, सुन्नु न, हटाइदिने के कुरो हो त्यो त रुटिन कुराहरू हुन्। तुइनहरू हटाउने भन्ने कुरो खालि प्रचार गरेर हुने कुरो होइन, चाँडो हटाउने कुरो चाँडो हटाउनु।
मेलम्ची नै ल्याउन लागिसक्नु भएको छ उहाँहरूले।
मेलाम्ची त हामीले सुरु गरे हो, तर चाहिँ पोहोर नै हुनुपर्ने अहिलेसम्म चाहिँ पोहोर नै चाहिँ पानी आइसक्नुपर्ने अहिलेसम्म आएको छैन। बुढी गण्डकी नेपालले नै आफ्नो साधन स्रोतले बनाउने भनेर चाहिँ नि त्यसरी अगाडि बढिसक्यो। अहिले चिनिया कम्पनीलाई चाहिँ सटरपटर गरेर चाहिँ नि उहाँले चाहिँ दिने भन्ने उहाँले निर्णय गर्दै हुनुहुन्छ।
बिना प्रतिस्पर्धा, अत्यन्त अपारदर्शी ढङ्गबाट बिना प्रतिस्पर्धा एउटा चाहिँ कम्पनीलाई त्यत्रो ठुलो चाहिँ खरबौँ डलरको अरबौँ डलरको प्रोजेक्ट ह्यान्डओभर गर्ने भन्ने त्यो चाहिँ आपत्तिजनक यस्ता खालका चाहिँ निर्णयहरू उहाँहरू गर्दै हुनुहुन्छ।
काङ्ग्रेसले त यो विषयमा काङ्ग्रेसले किन बोलेन, जबकि भीम रावलले बोल्नु पर्यो
किन बोलेको छैन? किन बोलेको छैन? मैले आफैले कतिपय ठाउँमा बोलेको छु, मैले सामाजिक सञ्जालमा लेखेको छु, अरू साथी संसदमै हाम्रा साथीहरूले चाहिँ यो चाहिँ बुढी गण्डकीको बारेमा चाहिँ बोल्नु भएको छ, त्यसलाई जानकारी दिनुहोस् न। बोलिराखेको छ काङ्ग्रेसले, हजुर बोलिराखेको छ।
हो। त्यसो भए यो सरकारले जनतालाई त्यति 5 वर्षसम्ममा केही गर्न सक्छ जस्तो तपाईँलाई लाग्दैन?
मलाई चाहिँ म आशावादी छु यो सरकारबाट।
सरकार 5 वर्ष टिक्छ?
टिकोस्, 5 वर्षको लागि जनताले जनादेश दिएको छन्, उहाँ चाहिँ टिकोस्, तर काम गरेर देखाउनुहोस्।
काङ्ग्रेसले केही गर्दैन?
काङ्ग्रेसले त हामी प्रतिपक्षमा जो भूमिका छौँ त्यसलाई चाहिँ सशक्त रूपले चाहिँ प्रतिपक्षको भूमिका काङ्ग्रेसले खेल्छ।
5
सरकारले राम्रोसँग काम गरोस्।
वर्षसम्म केही गर्दैन काङ्ग्रेस सरकारले।
अब गर्दैन कसरी भन्नुहुन्छ, भोलिको परिस्थिति के हुन्छ? तर हामी अहिले जनताको म्यान्डेट, विपक्षी प्रतिपक्षको म्यान्डेट हो, त्यो म्यान्डेटलाई चाहिँ काङ्ग्रेसले प्रभावकारी ढङ्गबाट चाहिँ त्यो भूमिका खेल्नुपर्छ। त्यही हो काङ्ग्रेसले।
देशलाई एकदम चमत्कारिक विकास र समृद्धिमा लानको लागि 1 2 3 के चिज हुनुपर्छ?
मैले अगाडि नै भने, मेहनत गर्ने प्रवृत्ति, भाषण होइन, काम, राजनीति होइन, आर्थिक विकासलाई नै प्राथमिकता राखेर काम गर्नुपर्छ। मेहनत गर्ने प्रवृत्ति, वर्क गर्ने प्रवृत्ति, नङ्ग्रा खियाउने, दिमाग खियाउने, काम गर्ने, उत्पादन बढाउने, उत्पादकत्व बढाउने, अनि उद्यमशीलतालाई प्रवर्धन गराउने, लगानी बढाउने, प्रोडक्टिभिटी बढाउने, इनोभेसनलाई इन्करेज गर्ने र मूल कुरो चाहिँ राष्ट्रको आय वृद्धि, उत्पादन वृद्धि र चाहिँ राम्रोसँग सर्भिसको क्वालिटी वृद्धि, त्यसतर्फ सारालाई चाहिँ जगाउने निर्माणको लागि। राष्ट्र निर्माण भने त्यसरी बढ्छ।
त्यो अभियान गर्नु पऱ्यो नि त, होइन? त्यो कसले गर्ने हो त्यो?
त्यही नै अभियानको रूपमा पहिलाबाट सरकारले आफूले त्योतर्फ देखाउनु पर्यो। सरकारले देखाएपछि अनि अरूले पनि मोनिटर गर्न सक्छ।
त्यही अघि नै मैले सरकार सरकार भनिरहेको थिएँ नि त, तपाईँले सरकारले नभन्नुहोस् भनेर।
त्यस कारण उनीहरू चाहिँ होइन, उनीहरूले राम्रोसँग सरकारले भनेर हरेकको प्लेटमा तँलाई यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने होइन, उसले त उचित वातावरण बनाउनु हो, काम गर्ने चाहिँ एउटा संस्कृतिको विकास गर्ने काम चाहिँ नेतृत्वबाट सुरु हुनुपर्छ।
हो, त्यही विकास, त्यो प्रवृत्ति भएन, वातावरण भएन भनेको थिएँ नि मैले।
त्यही हो, त्यो प्रवृत्ति भएन। त्यही त मैले भनिसकेँ, उही भाषणै गर्ने चाहिँ सस्ता सस्ता कुरा गर्ने, ठट्टा ठट्यौली गर्ने चाहिँ, हाँसी मजाक गर्ने, त्यसैले चाहिँ सरकार चाहिँ चल्दैन।
तपाईँले एक ठाउँमा भन्नुभएको थियो कि मैले सुनेको थिएँ कि डेमोक्रेसी भयो, डिसिप्लिन भएन। यो डिसिप्लिन भयो भने यी सारा चिजहरू हामी ट्र्याकमा जान्छौँ।
हो, वर्क डिसिप्लिन, म त्यसै भएर भन्दैछु, वर्क डिसिप्लिन, वर्क एथिक्स आवश्यक छ। काम गर्ने चाहिँ संस्कृतिको विकास गर्ने मूल कुरो त्यही हो।
तपाईँ युएनमा काम गर्नुहुन्थ्यो र नेपालको लागि केही गर्छु भनेर जानुभयो, यत्रो वर्ष राजनीतिमा सक्रिय हुनुभयो, विभिन्न पदहरूमा बस्नुभयो, के गर्छु भनेर जानुभएको थियो, के देख्नुभयो र के आशा गर्नुहुन्छ?
सुन्नु न, हेर्नुहोस् हेर्नुहोस् हेर्नु हेर्नु, अलिकति बुझिदिनु पऱ्यो यहाँले पनि।
अन्तिम प्रश्न।
म 14 वर्षको उमेरमा जेल गएको मान्छे। 2021 सालमा त्रिचन्द्र कलेजमा म फर्स्ट इयरमा पढ्दाखेरि विद्यार्थी आन्दोलनमा भाग लिँदाखेरि जेल गएको।
हजुर,
त्यस बखतदेखि मेरो राजनैतिक यात्रा सुरु भयो। नेपाल विद्यार्थी सङ्घको महामन्त्रीसम्म भएँ। शेरबहादुरजी सभापति हुँदा म महामन्त्री थिएँ। कतिपल्ट जेल गएँ चाहिँ, कति वर्ष चाहिँ जेलमा बिताएँ, यी सब गरेँ। त्यस कारण मेरो चाहिँ राजनीति भने चाहिँ मेरो एउटा देशको लागि केही गरौँ, पार्टीको लागि गरौँ भन्ने मेरो रगतमा जहिले पनि थियो।
त्यही भने
र पछि चाहिँ युएनमा म खुला प्रत्यक्षबाट छानिएपछि म जाउँ कि नजाउँ भन्ने मलाई पनि चाहिँ युएन जोइन गरौँ कि नगरौँ भन्ने थियो। बिपी त्यस बखतमै हुनुहुन्थ्यो। बिपीसँग सोधेँ मैले, यसो यसरी छानिए सान्दाई के गरौँ भन्दाखेरि, जाऊ जाऊ तुरुन्त जाऊ, तिम्रो चाहिँ एक्सपर्टिज चाहिँ हामीलाई जरुरत पर्छ, त्यहाँको ज्ञान सिप अनुभव लिएर आउनुपर्छ, आवश्यक परेको बेला चाहिँ नेपाल हामी बोलाउँला भनेर भनेपछि अनि म चाहिँ नि नेपालमा काम गरेँ, युएनडिपी हेडक्वार्टरमा काम गरेँ।
नेपाल फर्कनुपर्छ।
त्यसपछि चाहिँ नि अफगानिस्तानको जिम्मेवारी लिएर पाकिस्तानमा बसेर चाहिँ युएनको सहायक आवासीय प्रतिनिधि प्रोग्राम कोअर्डिनेटर भनेर काम गरेँ। अनि चाहिँ 2046 सालको परिवर्तनपछि चाहिँ अब देशमा आउनु पर्यो भनेर भनेपछि मैले युएनको अन्तर्राष्ट्रिय जागिर छोडेर राजीनामा दिएर म त्यहाँ गएको। तर देशको लागि चाहिँ नि मैले योजना आयोगको उपाध्यक्ष हुँदाखेरि अथवा अर्थमन्त्री हुँदाखेरि, परराष्ट्र मन्त्री पनि भएँ, जे जति गर्न चाहेँ म व्यक्तिगत रूपमा आफूले गरेका कामप्रति म बिल्कुलै चाहिँ नि सन्तुष्ट छु, सन्तुष्ट छु।
हजुर,
समग्रमा चाहिँ जति हुनुपर्थ्यो मैले मात्रै गरेर त हुने होइन, समग्रमा देश जति अगाडि बढाउनु पर्थ्यो त्यति त हामीले बढाउन सकेनौँ, तर जे जति गर्न सक्यौँ अरूको तुलनामा हामीले धेरै काम गरेका छौँ र मैले आफूले चाहिँ आफ्नो योगदान पनि त्यसमा केही न केही कन्ट्रिब्युसन छ, त्यसबाट म आफू सन्तुष्ट नै छु। मलाई पश्चाताप कुनै पनि छैन, मलाई युएनमा छोडेकोमा पनि कुनै पनि पश्चाताप छैन,
धेरै
किनभने मैले खुसीले नै छोडेको हुँ र चाहिँ जे जति काम गर्न सकेँ गरेको छु।
हजुर, यहाँ चाहिँ नि अहिले प्रतिपक्षमा भएपछि काम कम होला, पुस्तकहरू पनि लेख्नुहुन्छ, नेपालका कम नेताहरूमध्ये पुस्तक लेख्ने तपाईँ पनि हो।
हेर्नु, पुस्तक नै लेखेँ, राजाले सत्ता लिँदाखेरि चाहिँ नि मैले पुस्तक लेखेँ इन डिफेन्स अफ डेमोक्रेसी, त्यो अत्यन्त चर्चाको विषय बन्यो।
अहिले के गर्दै हुनुहुन्छ म त्यो प्रश्न? हो हो
अमेरिकाको युनिभर्सिटीमा टेक्स्ट बुकको रूपमा समेत राखेको छ त्यो उहाँ रेफरेन्स बुकमा चाहिँ नि यो के अरे न्यू मेक्सिको युनिभर्सिटीको डिपार्टमेन्टमा चाहिँ नि किताब राखिएको छ, त्यति महत्त्व दिएको छ मेरो किताबलाई।
हजुर हजुर।
अब अहिले पनि संसदमा छैन, त्यस कारण साथीहरू भन्छन् अब तपाईँले त्यो बखतमा त्यत्रो क्रिएटिभ काम गर्नुभयो, यसपालि पनि केही क्रिएटिभ, अब त्यसमा म सोच्दैछु, त्यसमा म अहिले लेख्ने काम गर्न थालेको छु मैले।
अहिले त्यही मैले त्यही सोध्नु लागेको, अहिले के गर्दै हुनुहुन्छ? अहिले समय अलिक बढी छ तपाईँसँग।
र अब यो किताब लेख्ने भन्ने कुरो अब समय लाग्छ, त्यसको लागि धेरै कन्सन्ट्रेसन चाहिन्छ, केही समय लाग्छ, तर मैले त्यसको लागि पनि मैले गर्दैछु एउटा एक्सर्साइज।
कस्तो विषयमा लेख्ने सोच बनाउनु भएको छ?
मेरो त मूल विषय त नेपालको पोलिटिकल इकोनोमी हो, यो अर्थ राजनीति नेपालको अवस्था, त्यसै भाषामा चाहिँ नि मैले लेख्छु।
हुन्छ, यहाँ एकजना बौद्धिक नेताका रूपमा चिन्नुहुन्छ र तपाईँको एउटा व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ।
हस् त, मेरो पनि धेरै धन्यवाद समगाईजी, thank you, thank you.
र दर्शकवृन्द, आजको यो कार्यक्रम रेकर्ड गर्नका लागि जुन व्यवस्थापन गरिदिनु भयो महावाणिज्य दूत प्रेमराजा महतलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भिडियो खिच्नका लागि मलाई सहयोग गर्ने प्राविधिक मित्र राघव खड्कालाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। तपाईँलाई यो जोग संजोग कार्यक्रम कस्तो लाग्छ, आफ्ना प्रतिक्रियाहरू पठाउन नभुल्नुहोला। नेप्लिज डायस्पोराको फेसबुक पेजबाट तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथमा nepalesediaspora1@gmail.com पनि तपाईँले आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। धन्यवाद।